नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई वन्दना, पूज्य गुरु धम्मवती गुरुमालाई पनि वन्दना, साथै बोधि च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई सुखी निरोगी दीर्घायु होस् भन्ने कामना गर्दैछु। साथै आजभोलि कोरोनाको सङ्क्रमित भएका, कोरोना भाइरसबाट भयभीत भएका सबै महानुभावहरूलाई पनि यो कोरोना जस्तो भयङ्कर डरलाग्दो रोग हामीलाई यसले ग्रस्त गर्नै नसकोस्, यो रोग हामीमा लाग्नै नसकोस्, रोग लागेकाहरूलाई पनि यस रोगबाट मुक्त स्वस्थ होस् भन्ने कामना गर्दछु। आज मेरो धर्म उपदेश शीर्षक हो धम्म हवे रखतीति धम्मचारी। यो भन्नु के हो भन्दाखेरि जसले धर्मलाई पालन गर्दछ त्यसलाई धर्मले रक्षा गर्दछ। त्यसकारण अब म मेरो छोटो उपदेश म प्रस्तुत गर्न चाहन्छु। पहिला सुरुमा हामीले धर्म के हो भन्ने अर्थ नै बुझ्नु पर्यो। धर्म के हो त भन्दाखेरि धारे तिथि धम्म, हामीले धारण गर्नु, पालन गर्नु, आचरण गर्नुलाई नै धर्म भनिन्छ। त्यसकारण हामीले शुद्ध आचरणले पालन गर्नेलाई धर्म भनिन्छ। त्यो धर्म पनि हामीले शरीरबाट तीन द्वारबाट गरिन्छ, काय, वाक, चित्तद्वारा। जस्तै काय भन्दाखेरि हाम्रो शरीरद्वारा गर्ने, शरीरले गर्ने हाम्रो राम्रो शुद्ध धर्मलाई दान दिनु मानिन्छ। हामीले अरूलाई उपकार गर्नु हातद्वारा शरीरबाट दिनेलाई दानलाई दान कायबाट गरिने धर्म भनिन्छ। वाक हामीले वचनद्वारा अरूलाई राम्रो वचन, मिठास वचन बोल्ने, अरूलाई हामीले धर्म उपदेश गर्ने, अरूलाई हामीले हौसला प्रदान गर्ने यो वचनद्वारा गरिने धर्म हो भने चित्त, हामीले चित्तबाट, चित्त मन, चित्तलाई हामी मन पनि भन्छ, चित्तबाट गर्ने हामीले यदि कसैले राम्रो काम गरेछ भने हामी त्यसमा खुसी हुनुपर्छ। अरूले हामीलाई सहयोग गरेमा पनि हामीले हृदय साथ उसलाई खुसी साथ हामीले उसलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। अरू आजभोलि कोरोना भाइरसले सङ्क्रमित भएका मानिसहरूलाई पनि जसलाई रोग नलागोस्, हामीहरूलाई पनि यो रोग नलागोस्, यसबाट रोगबाट मुक्त होस् भनी हामी सबैले मैत्री कामना गर्नु, यो पनि मनद्वारा चिताउने, मनबाट चिताएर गर्ने धर्म नै हो। त्यसकारण यो काय वाक चित्तद्वारा तीन द्वारले गरिने कुशल धर्म भनिन्छ। अब हामीहरूले यो परित्राण पाठमा हामीले सर्वप्रथम पाठ गर्ने आह्वान सूत्रमा अन्तिम वाक्य भनिएको छ, नाना भयतो वा नाना रोगतो वा नाना उपद्रवतो वा। हामीहरूले यो नाना भय, नाना उपद्रव, रोग आदि हामीलाई हुने यस्तो भयहरूलाई हामी मुक्त हुनको लागि हामीले भगवान बुद्धको सत्य र मैत्री वचनको युक्त पाठलाई हामीले अरूलाई पनि भलो होस् भनेर चिताउनु पनि धर्म हो। त्यसकारण हामीले रत्नसूत्र पनि पाठ गर्दै आएको सायद प्राय मानिसहरूले सुनेकै होला। यो भगवान बुद्धको पालामा पनि यस्ता दुर्भिक्ष भएबाट अन्तराय हुने बेलामा यो पाठ गर्ने चलन छ। अब मैले यहाँ परित्राणको विषय भन्न लागेको होइन। हामीहरूले भय अन्तराय आउँदैमा हामी डरले त्रसित हुनु हुँदैन। आजभोलि कोरोना भाइरस भएर मानिसहरूले आफ्नो मन त्रसित भएर डर र भयले गर्दाखेरि कोही कोही मनको रोगी पनि हुन पुगेको छ। साथै हामीहरूले आफ्नो मन दरिलो पार्न लागि हामीहरूले दान पुण्य शील हामीले पालन गर्नुपर्छ। बेला बेलामा हामीले ध्यान भावना पनि गर्नुपर्छ। ध्यान भावना गर्दाखेरि हामीहरूले हाम्रो मनलाई नियन्त्रण गर्न सकिन्छ, हामी भयत्रसित हुँदैन। त्यसकारण धर्म भनेको नै हामीहरूलाई आपद विपदमा आउने भयलाई हामीले शान्त गर्न सक्ने, धैर्य गर्न सक्ने क्षमता भएकोले जसले धर्मलाई पालन गर्छ त्यसलाई धर्मले रक्षा गरिन्छ भन्ने यो मेरो विषय हो। अब म तपाईहरूलाई छोटो एउटा जातक, कुरु धम्म जातकको विषयमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यो विभिन्न हामीहरूलाई यस्तो भय, त्रास, यस्तो रोग उत्पन्न हुने पनि अनागत वंशमा भनिएको छ। देशमा यस्ता नाना प्रकारका भय, नाना प्रकारका त्रासहरू आउनु पनि देशका राजाहरूले राम्ररी धर्म पालन गरेन, आचरण पालन गरेन, न्यायपूर्वक धर्म गरेन भने देशमा नाना प्रकारका भय अन्तरायहरू खडा हुने हुन्छ। त्यसकारण आज भोलि संसारभरि नै सबै मानिसको विचारधारा र मन धर्म नभए, मनमा धर्म नभएको कारणले यो भय मोह खडा भएको हो। त्यसकारण हामीहरूले यस्ता भय उत्पन्न भएको भयमा त्रसित भएर मात्र नबसौँ। सबैले सक्दो आफूले गर्नुपर्ने दान पुण्य शील धर्म पालन गर्नु, ध्यान अभ्यास गर्नु, यो नै हाम्रो लागि उन्नति वृद्धि हुन्छ। अब कुरु धम्म जातकमा पनि यस्ता भय अन्तराय उत्पन्न भएको अवस्थामा राजाले एउटा कुरु नरेश राजाले कसरी यसलाई निवारण गर्यो भन्ने विषयमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। कुरु धम्म जातक भनेको कुरु देशका राजा धनञ्जय राजा थियो। उहाँको बुबा धनञ्जय राजा जब देहवास हुनुभयो त्यसपछि आफ्ना छोराको नाम पनि धनञ्जय भन्ने नाम राखेको रहेछ। त्यसकारण जब धनञ्जय राजा कुरु नरेश राजाले आफ्नो देशमा दशधम्म राजधर्म पालन गर्दै आएको साथै कुरु देशमा अपनाउने धर्म कुरु धर्म पनि पालन गर्दै आएको छ। यो कुरु धर्म भनेको के हो त भन्दाखेरि कुरु धर्म भनेको हामीलाई थाहा भएकै कुरा हो, यो हो पञ्चशील धर्म। जब कुरु देशहरूले पालन गर्दै आए, उनीहरूले पालन गर्दै आएको देशवासीहरू सबैले पालन गरेको हुनाले नै यो पञ्चशील धर्मलाई कुरु धर्म भनेर नामाकरण हुँदै गयो। पञ्चशील धर्मलाई अर्को अर्थमा भन्नुपर्दा हामीहरूले आर्यशील धर्म पनि भनिन्छ। आर्य भनेको राम्रो मार्गमा लाग्ने व्यक्तिहरूलाई आर्य भनिन्छ। अनार्य भनेको जुन घर गृहस्थी जन्जालमा बसेर धर्म कर्मलाई बिर्सिरहेको मानिसलाई अनार्य भन्छ। त्यसकारण हामीले यो पञ्चशील धर्मलाई आर्यशील धर्म पनि भन्छ। अर्को हामी गरु धर्म पनि भनिन्छ। गरु धर्म भनेको के हो त भन्दाखेरि गौरवपूर्वक आचरण गरी पालन गर्नुलाई गरु धर्म हो। तर त्यस कुरु देशका जनतावासीहरूले आफ्नो देशमा पालन गर्दै आएको देश अनुसार नै पालन भएको हुनाले कुरु धर्म भनेर नै प्रचलित भएर गए। त्यसकारण कुरु राष्ट्रमा राजाले आफ्नो धर्मता र आफ्नो न्याय धर्मपूर्वक राज्य चलाइरहेको हुनाले सबै देशका जनतावासीहरूलाई पनि आनन्दपूर्वक सुखपूर्वक राज्य गर्न राज्यका सबै जनतावासी सुख न्यायपूर्वक आफ्नो जीवन निर्वाह गर्न सके। जब अर्को देश कलिङ्ग देशमा अर्का राजा कलिङ्ग नरेशले पनि आफ्नो देशमा जब बर्सात भएन अनि दुर्भिक्ष भए उत्पन्न भए, त्यहाँ रोग भए शोक भए उत्पन्न भएको दुर्भिक्ष भएको कारणबाट सबै जनतावासीहरू हाहाकार मच्न थाल्यो। सबैलाई रोगले च्याप्न गयो, सबैले भोकले मर्न थाल्यो। त्यसकारण देश जनतावासीहरूलाई अशान्ति मचियो। उनी राजासहित कलिङ्ग देशका जनतावासीहरू दुःख शोकाकुलित हुँदै बसिरहे। अनि राजाले अब भएन, हामीहरूले पनि कुरु नरेशका राजाले कसरी यस्ता आफ्नो सुखपूर्वक आफ्नो देश चलाउन सकेको भन्ने यसलाई हामीले खोजनीति गर्नु पर्यो भनेर आफ्ना आफ्ना भारदारहरूलाई खोजनीतिको लागि पठाए। जब त्यस देशका भारदारहरूले खोजनीति गर्दाखेरि कुरु देशका राजाले आफ्नो दशराज धर्मका साथै कुरु धर्म पनि पालन गरिरहेको, साथै त्यस देशमा मङ्गल हात्ती पनि भएको, त्यसकारण त्यस देश अति नै समृद्धशाली, अति नै न्यायपूर्वक चलाइरहेको हुनाले देशवासीहरूलाई धेरै नै सुखशैलमा जीवन बिताउन सकेको भन्ने उनीहरूले थाहा पाए। जब त्यस्तो रहस्य थाहा पाएपछि कलिङ्ग देशहरूले पनि अब महाराज हामीहरूले कुरु देशको यो मङ्गल हात्तीलाई हाम्रो देशमा ल्याएको खण्डमा हामीहरूका पनि हाम्रो देशमा पनि भारी वर्षात हुन्छ, यो दुर्भिक्ष भए, रोग भए, शोक भएबाट हामी मुक्त हुन सक्छौँ भन्ने उनीहरूले राजालाई सल्लाह दिए। त्यसकारण राजाले भारदारहरूलाई भने, अब हामीले कसरी त्यस कुरु देशको मङ्गल हात्ती हामीले कसरी ल्याउन सक्छौँ त भन्दाखेरि महाराज त्यहाँ कुरु देशको नरेश जुन राजा उहाँले केवल राजधर्म पालन गरी कुरु धर्म पालन गरेको कारणले पनि हामीले उहाँ एकजना अति दातव्य दाता हुनुहुन्छ। उहाँले कुनै याचकहरूलाई मागेको खण्डमा आफ्नो अमूल्य शिर समेत पनि काटेर दान दिन सक्षम हुनुहुन्छ। साथै हाम्रो शोभायमान आँखा मागेको खण्डमा पनि यो आँखा पनि उहाँले झिकेर दान दिन सक्नुहुने उहाँ अत्यन्तै त्यागमय राजा हुनुहुन्छ, धर्मात्मा राजा हुनुहुन्छ। त्यसकारण राजाले त्यसमा केही चिन्ता गर्नु पर्दैन। त्यहाँ हामीहरूले ऋषिहरूलाई त्यहाँ देशको मङ्गल हात्ती माग्न पठाएको खण्डमा उहाँले अवश्य पनि यो दान दिनुहुनेछ। त्यसकारण महाराज हामीहरूले त्यस कुरु नरेशबाट मङ्गल ऋषिहरूको तर्फबाट हामीले दान लिन पठाउनु पर्ने, यो यसलाई अवश्य राजाले स्वीकार गर्नुहुनेछ भनी राजालाई सल्लाह दिँदाखेरि राजाले 8जना कलिङ्ग देशका 8जना ऋषिमुनिहरूलाई दरबारमा आमन्त्रण गरी ऋषिहरूलाई गर्नुपर्ने आफूले गौरवपूर्वक व्यवहार गरी कलिङ्ग देशमा भएको सबै विस्तृत दुःख भए आपद बताएर ऋषिज्यूहरू अब तपाईहरूले कुरु देशमा गएर तपाईहरूले कुरु देशको मङ्गल हात्तीलाई तपाईँले दानको रूपमा ल्याउनु पर्यो भनेर राजाले आदेश दिए। अनि जुन ऋषिहरू 8जना कुरु देशमा गएर चट्टो राजा कुरु नरेश कहाँ गएर मङ्गल हात्ती दान लिने उद्देश्य बोकेर दरबार पुगे। जब दरबारमा पुग्दाखेरि राजा कुरु नरेशले ब्राह्मण ऋषिहरू हो, तपाईहरूलाई के चाहियो, हामीबाट तपाईँले के सहयोग, के सेवा पुर्याउनु पर्यो भनेर सोद्धाखेरि जब राजाले सोधेको अवस्थामा राजाले सोधेको बेलामा ऋषिज्यूहरूले भन्नुभयो, महाराज हामीहरूलाई जुन तपाईँले चढ्नुहुने मङ्गल हात्ती हाम्रो देशमा अभाव भएको कारणले यो दानको रूपमा हामी तपाईँ समक्ष भिक्षाको रूपमा आउँदैछु भन्दाखेरि जुन कुरु नरेशले सहस्रपूर्वक स्वीकार गरिन्, यसलाई म अवश्य दान दिनेछु भनेर कुरु नरेशले वचन दिनुभयो। अनि कुरु नरेशले त्यस हात्तीलाई अलङ्कृत जति पनि सजाउनु पर्ने सजाएर आफूले सुन समातेर अलङ्कृत जलले छर्केर त्यस ब्राह्मणहरूलाई 8जना ब्राह्मणहरूलाई मङ्गल हात्ती दान दिए। दान स्वरूप प्राप्त गरेपछि त्यस ऋषिज्यूहरू आफ्नो कलिङ्ग देशमा फर्के। त्यस कलिङ्ग देशमा फर्केर कलिङ्ग देशका कलिङ्ग नरेशलाई हातमा सुम्प्याइदिए। अनि हातमा सुम्प्याइदिएपछि त्यस मङ्गल हात्ती लगेर पनि केही दिनमा पनि त्यहाँ बर्सात हुन सकेन, रोग भए शोक भएबाट मुक्त हुन सकेन। फेरि कलिङ्ग देशका राजालाई चिन्तित भयो, अब के गर्ने, यो हात्ती मङ्गल हात्ती पाएर पनि हामीले यसको रोग शान्त गर्न सकेन, त्यसकारण हामीले के उपाय अरू गर्न सक्ला भनेर सोद्धाखेरि अवश्य पनि हामीले त्यस कुरु नरेशको अर्को पनि राम्रो समृद्ध हुनुको अर्को उद्देश्य के हो, यसलाई हामीले अवश्य बुझ्नु पर्ला भन्दाखेरि अर्का कलिङ्ग देशका अमात्यहरूले भने, महाराज, कुरु देशका नरेश त्यति मात्र मङ्गल हात्ती त एउटा मङ्गल हात्तीसँग त्यति गुण हुन सक्दैन, बरु कुरु नरेशको कारण देशमा भनेको राजाहरूले राम्रो धर्म आचरण गरेको प्रभावले नै देश शान्त हुने, देशमा भयबाट मुक्त हुने अवश्य नै यो उद्देश्य हुन सक्छ। त्यसकारण हामीले पनि त्यहाँ कलिङ्ग कुरु देशमा गएर हामीले पनि कुरु धर्म पालन गर्नु पर्ला भनेर राजालाई सल्लाह दिए। राजाले त्यसो भए तिमीहरूले एउटा सुवर्ण पत्रमा जुन कुरु देशहरूले मान्ने धर्महरू के हो त्यसलाई राम्ररी बुझेर सुवर्ण पत्रमा लेखेर हाम्रो देशमा ल्याउनु भनेर आदेश दिए। जब कलिङ्ग देशका ब्राह्मणहरू, मन्त्रीहरू सबै गएर कुरु देशमा गएर राजालाई हामीहरूले पनि अब यो कुरु धर्म पालन गर्ने भयो, महाराज हामीलाई पनि यो कुरु धर्म के हो भनेर सिकाउनुहोस् भनेर राजासँग आग्रह गरे। राजाले भन्नुभयो, यो कुरु धर्म भनेको नै पाँचवटा शील, पाँचवटा शील हामीले प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार कर्म नगर्नु, झुट कुरा नबोल्नु, मादक पदार्थ, बेहोसी हुने पदार्थ सेवन गर्नु हुँदैन भनेर यो कुरु धर्मको धर्म हो। तर यसमा मैले यो सुवर्ण पत्रमा मैले लेख्न सकिँदैन, किनभने म पनि राजा भएर पनि मलाई आफूमा शङ्का छ कि मैले कार्तिक उत्सवको महिनामा एक दिन कार्तिक उत्सवको अवस्थामा मैले तीर चलाएको, चार दिशामा तीर चलाएको कारणले गर्दा ती चलाएका तीरहरू तीनवटा मैले आफ्नो आँखाले देख्न सकेँ। तर एउटा तीर नदीको किनारामा त्यो गएपछि त्यस तीरलाई मैले देख्न सकेन। अवश्य पनि त्यो तीर तालमा गएर माछालाई लागेर अवश्य मृत्यु भयो होला। त्यसकारण यो मेरो शील शुद्ध हुन नसकेको कारण मलाई अलिक शङ्का छ भन्नु राजाले जवाफ दिए। अनि अमात्यहरू र ऋषिज्यूहरूले भन्नुभयो, महाराज तपाईँ यति कुरामा शङ्का हुनु पर्दैन, तपाईँको मनमा त्यस माछालाई मार्ने भन्ने उद्देश्य थियो त, विचार थियो त भन्दाखेरि राजाले यसमा मैले मार्ने भनेर मेरो चेतना नै थिएन। भगवान बुद्धले भन्नुहुन्छ, हामीले चेतना बिना कुनै पनि कर्म हुन सक्दैन। त्यसकारण यो राजाको पनि चेतना बिनाको कर्म नभएको कारणले उहाँको शील भ्रष्ट भएको मान्न सक्दैन भनेर शीलमा केही नराम्रो शील बिग्रेको हामी मान्न सक्दैन। महाराज, हजुरलाई यति पनि शङ्का छ भने हजुरले अरू कुनै पाप गर्न नै सक्दैन। त्यसकारण महाराज, हजुरबाट कुनै पनि तपाईँको पाप कर्म हुन सकेको छैन, तपाईँको शील पवित्र छ, हामी यसलाई ग्रहण गर्छौँ भनेर भन्नुभयो। अब यो कुरु राष्ट्रमा मान्नुहुने जम्मा 11 जना मुख्य कुरु धर्म पालन गर्ने, आफ्नो गौरवतापूर्वक पालन गर्ने र को को हुन् त भन्दाखेरि 11 जना मध्येमा राजमाता, राजा, महारानी, युवराज, सारथी, द्वारपाल, पुरोहित, द्रोणमापक मन्त्री, भूमिनापी मन्त्री, श्रेष्ठ साहु, नगर शोभिनी, यी 11 जनाले कुरु धर्मलाई गौरवपूर्वक पालन गरिआएको हुनाले उनीहरू सबैको जब राजाबाट सुवर्ण पत्रमा लेखेपछि फेरि राजाले मैले भन्दा पनि मेरी माताले राम्ररी यो शील धर्म पालन गरेको हुन सक्छ, उहाँ समक्ष गएर तिमीहरू यो कुरु धर्म सिक्न सकिन्छ भनेर भन्दाखेरि फेरि राजमाता कहाँ गए। राजमातालाई सोधिन्, हामीहरूले यो कलिङ्ग देशबाट आएर हजुर समक्ष यो कुरु धर्म ग्रहण गर्न चाहन्छु भनेर कलिङ्ग देशवासीहरूले आग्रह गरे। त्यसपछि राजमाताले पनि मेरो पनि कुनै संशय यसमा केही शङ्का छ, त्यसकारण मैले यो म आफू स्वयंमा शङ्का भएको कारणले मेरो शील शुद्ध भएको मान्न सक्दिनँ भनेर भन्नुभयो। अनि त्यसको शङ्काको कारण के थियो त भन्दाखेरि जान्न खोज्दाखेरि जब राजमातालाई राजाले एकपटक दुईवटा आफूलाई प्राप्त भएको उपहार राजमातालाई दिनुभएको थियो। त्यो उपहार के हुन् त भन्दाखेरि एउटा सुनको माला, अर्को श्रीखण्ड माला रहेछ। जब त्यो दुईवटा मालाहरू राजमाताले आफूले नै स्वयं कुरु धर्मलाई पालन गरेको कारणले मैले यो उपयोग गर्न योग्य छैन, त्यसकारण यो दुईटा माला मेरी दुईटा बुहारीलाई म सुम्पिन चाहन्छु भनेर इच्छा गरे। अनि जुन बडा महारानीलाई आफूले इच्छा चाहे जस्तै बडा महारानीलाई भनेको राम्रो दिनुपर्छ, सुनको माला उसलाई मैले दिन चाहन्छु भने अर्को मेरो श्रीखण्ड माला जुन युवराजको पत्नी जुन सानो बुहारी अलिकति गरिब भएको कारणले म यो दिन चाहन्छु भनेर मैले इच्छाएँ। तब मेरो यो जुन मैले निर्णय गरेको नै त्यो निर्णय न्याय नभएको कारणले मेरो शीलमा आपत्ति हुन सक्छ भनेर प्रस्तुत गरे। अनि जुन ब्राह्मणहरूले भने यस आफ्नो आफ्नो चिजमा आफूले जे पनि आफूले निर्णय गर्ने आफ्नो हक अधिकार हो, यसमा तपाईको कुनै पनि आपत्ति छैन, यसमा तपाईको शील भङ्ग भएको छैन। बडा महारानी तपाईको शीललाई अवश्य पवित्र मान्न सकिन्छ। यो हामीले तपाईबाट यस सुवर्ण पत्रमा लेखेर हामीले ग्रहण गर्छु भनेर लेख्न लगाए। त्यसपछि क्रमशः 11 जनाले पनि यो कुरु धर्मलाई सुवर्ण पत्रमा लेखेर कलिङ्ग राष्ट्रमा उपहार स्वरूप पठाए। जब कलिङ्ग राष्ट्रमा पनि यस कलिङ्ग देशका कलिङ्ग नरेशले यस धर्म कुरु धर्मलाई गौरवपूर्वक गौरव धर्म गुरु धर्मलाई पालन गरिसकेपछि यो पञ्चशील धर्म सबैले पालन गरिसकेपछि कलिङ्ग राष्ट्रमा पनि फेरि भारी वर्षा हुन थाल्यो। फेरि त्यहाँका सबै भय उपद्रवहरू पनि बिस्तारै मुक्त भए। त्यसकारण हामीहरूले पनि शील धर्म आचरण गर्नु, हामीहरूले दान दिनु, पुण्य धर्म गर्नु यो हाम्रो लागि अति नै हाम्रो हितकारी धर्म हो। सबैले अहिले पनि हाम्रो यो कोरोना भाइरसबाट सबैलाई भोकमारी भएको कारणबाट राष्ट्रबाट पनि दान प्रदान गर्नु यो पनि अत्यन्त दानको महिमा हामीले बुझ्न सक्छौँ। यो पनि धेरै राम्रो हो। देशका जनतावासीहरूले पनि धेरै धेरै आफ्ना देशलाई सहयोग पुर्याएको हामीलाई यो धेरै नै राम्रो हामी पनि सहर्ष स्वीकार गर्न सक्छौँ। यसकारण हामीले राजाहरूले पनि आफ्नो देशमा राम्रा पुण्य धर्म बेला बेलामा गर्यो भने यस्तो दुर्भिक्ष भए, रोग भए, शोक भए हामीलाई मुक्त भएबाट हामी मुक्त हुन सक्छौँ भन्ने यो कुरु धर्म जातकले हामीलाई सिद्ध गर्न सकिन्छ। त्यसकारण हामीहरू जनतावासीहरूलाई पनि अहिले आएका कोरोना भाइरस जस्ता सङ्क्रमित डरलाग्दो रोगलाई हामीहरूले पनि निवारण गर्नको लागि हामी सबैले आफ्नो आचरण शुद्ध गरेर धर्मलाई प्रतिपालन गरेमा हामी सबैलाई नै हित र कल्याण हुन्छ। यो जन्ममा मात्र होइन, जन्म जन्म समेत हामीले गरेको पुण्य धर्मले हामीलाई नै लाभ हुन्छ। त्यसकारण धर्म जसले गर्यो, धर्म भनेको हामी बच्चा बुढाहरूले मात्रै धर्म भनेको हामीले बुढाबुढी अवस्थामा मात्र गर्ने होइन। यदि बच्चादेखि पालन गरेको भए पनि बच्चाहरूलाई पनि यसको धर्मको महान पुण्य हुन्छ। त्यसकारण हामी सबैले धर्म भनेको गर्यो, जसले धर्म अपनाउँछ त्यसलाई धर्मले रक्षा गर्छ भन्ने यो मेरो छोटो उपदेश। हामी सबै जनतावासीहरूले पनि कुरु देशका राजाहरू जनतावासीले पालन गरे जस्तै हामी सबैले पनि यो पञ्चशील धर्मलाई आफ्नो शिर समान सम्झेर हामीले ग्रहण गरेर पालन गर्यो भने, यो गौरवपूर्वक पालन गर्यो भने हामी सबैलाई उन्नति, वृद्धि र सबैलाई सुख शान्ति मिल्नेछ भन्ने म यो धर्मदेशनाबाट तपाईहरूलाई छोटो उपदेशको रूपमा दिन चाहन्छु। भवतु सब मङ्गलं। आज यस बोधी टेलिभिजन मार्फत धर्म उपदेश सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि सुखी निरोगी होस्, दीर्घायु होस् भनी फेरि पुनः एकचोटि म आशीर्वाद दिन चाहन्छु। साथै हामीहरूलाई पनि अहिले सङ्क्रमित भएका डरलाग्दा कोरोना भाइरस, हामी भयत्रसित भएका यस्ता रोगबाट हामीलाई पनि यो रोग नलागोस्। जति पनि रोग लागेकाहरूलाई पनि यो रोगबाट मुक्त होस्, स्वस्थ होस् भनेर म भित्री मनदेखि सबैलाई मङ्गल होस् भन्ने कामना गर्दछु।